नमस्कार, यी सञ्चार पार्टी टप 20 समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। नेकपा एमाले 63वटा जिल्लामा नयाँ नेतृत्व चयन गरेको छ। पुस 23 गते उद्घाटन भएको महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएको हो। पर्सा, सिन्धुपाल्चोक, चितवन, दैलेख र मुगुमा भने अधिवेशन उद्घाटन भए पनि नयाँ नेतृत्व चयन हुन बाँकी छ। 7वटा प्रदेश सम्पर्क कमिटी मध्ये प्रदेश कमिटी बाहेक अरू 6वटामा नयाँ नेतृत्व चयन भइसकेको छ। प्रदेश नम्बर 1 को अध्यक्षमा कपिलदेव ओली, बागमती प्रदेशमा अशोक ठकुरी, गण्डकी प्रदेशमा ऋषि कटेल, लुम्बिनी प्रदेशमा नारायण पाण्डे, कर्णाली प्रदेशमा जेबी शाही र सुदूरपश्चिम प्रदेशमा दलबहादुर धामी चयन भएका छन्। कोभिड-19 महामारीको बढ्दो संक्रमणलाई ध्यानमा राखेर बाँकी रहेका जिल्ला धनुषा, महोत्तरी, सर्लाही, मनाङ, मुस्ताङ, रुकुम पूर्व, रोल्पा, हुम्ला र बझाङ गरेर 9वटा जिल्लाको अधिवेशनको मिति तय हुने एमाले जनाएको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन सहितको संक्रमण बढ्दै गएपछि बुधबारदेखि लागू हुने गरी धार्मिक कार्यक्रम पनि सङ्कुचन गरिएको छ। काठमाडौँ उपत्यकामा रहेका 3वटै जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै बुधबारदेखि माघ मसान्तसम्म मन्दिर, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा नित्य पूजा, ध्यान र प्रार्थना मात्र खुल्ला रहने बताएका छन्। त्यसबाहेकका पूजापाठ हुने छैन। पशुपति क्षेत्र विकास कोषले पनि एक सूचना जारी गरी बुधबारबाट लागू हुने गरी पशुपति लगायत पशुपति क्षेत्रका मठ मन्दिरमा परम्परागत नित्य पूजा बाहेकका सम्पूर्ण क्रियाकलाप बन्द गरिएको जानकारी दिएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चीन लगायत विभिन्न मुलुकमा चिकित्सा शिक्षाको स्नातक अध्ययन गरेका विद्यार्थीहरूको बाँकी अध्ययन, प्रयोगात्मक अभ्यास र इन्टर्नसिप नेपालमै गर्ने व्यवस्थाप्रति आपत्ति जनाउनु भएको छ। बुधबार विज्ञप्ति जारी गर्दै डाक्टर केसीले चिकित्सा शिक्षा आयोगले कार्य सम्पादनमा विभिन्न पक्षहरूबाट हस्तक्षेप भइरहेको भन्दै आपत्ति जनाएको हो। यसअघि पुस 16 गते कोरोना महामारीमा नेपाल फर्केका चीन लगायत देशमा अध्ययनरत एमबीबीएस विद्यार्थीहरूको समस्या समाधान गर्ने प्रस्ताव मन्त्रीपरिषदमा पठाएको शिक्षा मन्त्री देवेन्द्र पौडेलको सचिवालयले जनाएको थियो। उहाँले चिकित्सा शिक्षा ऐन जारी भई एकीकृत प्रवेश परीक्षा लागू भइसकेको अवस्थामा त्यो प्रक्रिया बाहिरबाट आउने कुनै पनि विद्यार्थीले नेपालभित्र कुनै पनि चरणको पठन पाठनमा संलग्न हुने कानुनी बाटो नरहेको समेत जिकिर गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हराएको खोप कार्डको प्रतिलिपि पाउन सक्ने व्यवस्था गरेको छ। सरकारले माघ 7 गतेबाट सार्वजनिक स्थलमा प्रवेश गर्न र सेवा लिन जाँदा तथा बुस्टर डोज लगाउन खोप कार्ड अनिवार्य गरेपछि हराएको कार्डको प्रतिलिपि समेत पाउन सकिने व्यवस्था मन्त्रालयले गरेको हो। मन्त्रालयका अनुसार हराएको खोप कार्ड 3 तरिकाबाट लिन सकिन्छ। मन्त्रालयले पहिलो दुवै मात्रा खोप लगाइसकेको भए दोस्रो मात्रा लगाएको खोप केन्द्र वा खोप लगाएको स्वास्थ्य संस्था भएको पालिकाको स्वास्थ्य शाखाबाट खोप कार्डको प्रतिलिपि लिन सकिने बताएको छ। कोरोना संक्रमण बढ्दै गएपछि लोकसेवा आयोगका परीक्षा स्थगित गर्ने विषयमा छलफल सुरु भएको छ। बिहिबार बस्ने आयोगको नियमित बैठकले परीक्षा स्थगितको निर्णय गर्ने बताएको छ। आयोगका प्रवक्ता देवीप्रसाद सुवेदीले कोरोना संक्रमण बढ्दै गएको अवस्थामा परीक्षा के गर्ने भन्ने विषयबारे आन्तरिक छलफल भइरहेको बताउनु भएको छ। लोकसेवा आयोगका कर्मचारीहरूमा पनि दिनौजसो कोरोना संक्रमण पुष्टि हुन थालेपछि आयोग दबावमा छ। त्यसैले बिहिबारको आयोगको बैठकको एजेन्डामा परीक्षा स्थगितको विषय पनि समावेश गरिएको आयोगका एक सदस्यले बताउनु भएको छ। आयोगले हाल सङ्गठित संस्थाहरूको परीक्षा सञ्चालन गरिएको जनाएको छ। अब उपसचिवको परीक्षाको पनि तयारी भइरहेको छ। यही माघ 11 गतेदेखि तय भएको उपसचिवको परीक्षा स्थगित गर्ने विषयमा आयोगमा छलफल भइरहेको छ। नेपालमा कोरोना संक्रमण दर ह्वात्तै बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार एकै दिनमा 11,352 जनामा कोरोना संक्रमण देखिएको छ। कुल 23,409 परीक्षण गर्दा 11,352 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। नेपालमा यो अहिलेसम्मकै धेरै संक्रमण हो। मंगलबार पनि उच्च संख्यामा संक्रमण देखिएका थिए। मन्त्रालयका अनुसार मंगलबार 10,258 जनामा संक्रमण देखिएको थियो। त्यस्तै पछिल्लो 24 घण्टामा थप 613 जना संक्रमित कोरोना मुक्त भएका छन् भने थप 4 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले कोभिड संक्रमण जोखिम बढेसँगै बुधबारदेखि आफ्नो नियमित सेवा कटौती गर्ने माघ 18 गतेसम्मका लागि सेवा कटौती गर्ने निर्णय गरेको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालद्वारा जानकारी। राजनीतिलाई जनताको सेवाका रूपमा लिनुपर्ने र यसलाई पेसा व्यापार बनाउन नहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। केही राजनीतिक दलका नेताले राजनीतिलाई गलत ढङ्गले प्रयोग गरेको टिप्पणी। डेरावालासँग बढी महसुल असुलेमा घरधनीको विद्युत लाइन काटिने नेपाल विद्युत प्राधिकरणको चेतावनी। अपार्टमेन्टमा बस्नेले प्राधिकरणबाट सिधै विद्युत लिन सक्ने। प्रदेशसभाको आउँदो हिउँदे अधिवेशनबाट प्रदेशको नाम टुङ्गो लगाउने प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईको भनाई। माघ 20 गतेभित्र हिउँदे अधिवेशन सुरु गरेर प्रदेश 1 को नाम टुङ्गो लगाउनेतर्फ अघि बढ्ने उल्लेख।
बुधबार शेयर बजार नेप्से परिसूचक घट्यो। नेप्से 38.35 अङ्कले घटेर 2898.31 अङ्कमा झर्यो। कोभिड-19को नयाँ भेरिएन्टलाई सामान्य ठान्नु भरम रहेको विश्व स्वास्थ्य सङ्गठनको भनाई। अस्वाभाविक भाइरस वृद्धिसँगै नयाँ नयाँ भेरिएन्ट देखिने सम्भावना। र प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जित्यो। बुधबार भएको फाइनल खेलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 21 रनले पराजित गर्दै एपीएफले नगद 5 लाख हात पार्यो। हवस् त, आजलाई संचार पार्टी टप 20 समाचार सकियो। देश विदेशका समाचार पढ्नका लागि sancharparty.com पढ्दै गर्नुहोला। नमस्कार।